हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। सधैँ झैँ तपाईँहरू माझ म अस्मिता भण्डारी आज उपस्थित भइसकेको छु। यस्तो नयाँ गेस्टलाई लिएर उपस्थित भइसकेको छु कि उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई हाम्रो यस अनलाइन टिभीमा स्वागत छ।
हजुर नमस्कार। यहाँसम्म फोनद्वारा यहाँसम्म आउने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you. हजुरको परिचय?
मेरो नाम दिपक लामीछाने, घर मैना पोखरी, यहाँ चाहिँ बुद्धनगर बस्छु।
हजुर हजुर। फिलहाल आजभोलि के काममा बिजी हुनुहुन्छ? दसैँ लगाइरहेछ।
दसैँ हल्का लागिरहेछ भनौँ, धेरै त नभनिहालौँ।
हजुर। दिनचर्या कसरी बितिरहेछ? म्युजिक भिडियोमै कि?
त्यस्तै म्युजिक भिडियोतिर बितिरहेछ अहिले। हाम्रो चाहिँ अब बी स्टार फिल्म्स अनामनगरमा छ, त्यहीँबाट विभिन्न प्रोजेक्टहरू ल्याएर आफूले लगानी गरेर या विभिन्न प्रोजेक्ट ल्याएर गरिरहेछ।
हजुर हजुर। विभिन्न प्रोजेक्टमा नि तपाईँ काम गर्नुहुन्छ।
हजुर गर्छु,
अनि विभिन्न खालको क्यारेक्टर अभिनय गर्न आउँछ भनेर सुनिन्छ तपाईँलाई। नेतादेखि अभिनेता को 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 गर्न आउँछ?
अलिअलि आउँछ। पहिला त म मेरो गाडी एक्सिडेन्ट भएको कारणले गर्दा पहिला त म सबै नेताहरूको मसपतिर गर्दै हिँड्थेँ।
हजुर।
जब त गाडी एक्सिडेन्ट भयो त्यहाँदेखि एक महिना हस्पिटल बसेँ।
तपाईँको गाडी एक्सिडेन्ट भन्नुभयो भन्नुपर्छ, मोडल पनि हो। कतै सुटिङमा जाँदा त भएन, धेरै पैसा कमाएर किन्ने एक्सिडेन्ट हुँदै फटाउने त गर्ने गरेको छैन?
होइन त्यस्तो त होइन,
कस्तो चाहिँ हो त, प्रश्न बनाइदिनु हाम्रो दर्शक श्रोताहरूलाई।
एक्चुअली यस्तो भयो के अरे चैतको 19 गतेको दिन मैले आफूले ड्राइभिङ गरेर महिन्द्रा निसान गाडी थियो, ड्राइभिङ गरेर हाम्रै मैना पोखरी बजारमा आउने क्रममा गाडी ब्रेक फेल भएर एक्सिडेन्ट भएको हो।
हजुर हजुर। ए, ब्रेक फेल भएर। ए, त्यस्तो भएर।
हजुर
अनि तपाईँलाई पहिले धेरैको अभिनय क्यारेक्टर गर्न आउँथ्यो, अहिले फिलहाल त्यति आउँदैन।
अहिले आउन तैपनि एक दुईजनाको गरिदिन्छु म। अब नेता अभिनेता कलाकार होइन जसको भने
कसको गर्न सक्नु? सुरु गर्नुहोस् न त, कसको गर्न सक्नुहुन्छ?
अब म शेरबहादुर देउवाको गर्नतर्फ लाग्छु।
हस्
अब राष्ट्रियताका लागि अब के गर्ने होला, पड्के पड्के अब कसो गर्ने होला, अब हाम्रो देशमा जनता संरक्षण छैन, अब के गर्ने होला, यति।
हजुर, धन्यवाद। एकदम राम्रो गरिदिनु भयो। अनि लेडिजको भोइस पनि एकदम निकाल्न सक्नुहुन्छ भन्ने सुनिन्छ कि गर्नु न सक्नुहुन्छ?
हेलो, हजुर। नाइ, म त आउँदिनँ। अह, हुँदै हुँदैन, लाज लाग्छ।
नाइ आउँदै आउँदिनँ, हुँदै हुँदैन भन्नुभयो, यो कस्तो खालको मैले बुझिनँ। नाइ आउँदिनँ, आज गर्लफ्रेन्डलाई भेट्न बोलाएको छु, नाइ आउँदिनँ भन्नुभएको त होइन कतै?
होइन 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 त्यस्तो होइन, अब पाँडेको गरिदिन्छु नि त म।
अनि ओके स्योर, जो जो आउँछ गर्न सक्नुहुन्छ।
मेरी आमै नि त नि कुरा यसो पो। बाबु जयन्ते, यता आइज त। आज मारी तर म लोकल रक्सी खानुपर्छ होइन त?
हो, हामी पनि अहिले मिलेरै खानुपर्छ। अरू को को आउँछ तपाईँ कन्टिन्यू गर्दै जानु है त।
अरे हुन्छ भने कुडी हाँस्ने मुटा हाँसेर मरि भयो, मुटा हाँस्दा हाँस्दा मुडी फुटेर मर्नु भयो।
एकदम राम्रो छ। अझै पनि अर्को आउँछ कि?
म सम्झिने कोसिस गर्छु होइन।
कोसिस गर्नुहुन्छ। हामी कार्यक्रमतर्फ नै जाउँ। तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, जुनसुकैको अभिनय क्यारेक्टर गर्न पनि आउँछ। सुरुमा कुन म्युजिक भिडियोबाट सुरु गर्नुभयो नि यो क्षेत्र, म्युजिक क्षेत्रमा अथवा यो कलाकार क्षेत्रमा?
मैले कस्तो भन्नुहुन्छ भने मैले पहिला एउटा फिल्म खेलेँ, यो पुस्ता भन्ने फिल्म खेलेँ, मुभी बी हाम्रो आरबी मुभिज वसुन्धरामा छ।
यो पुस्ता भन्ने मुभी गर्नुभयो। हजुर हजुर
त्यहाँ विभिन्न किसिमका फिल्महरू बनाउनुहुन्छ। ऋषिराज आचार्य, उहाँले मलाई 3 महिना ट्रेनिङ दिनुभयो एक्टिङमा।
हजुर
त्यही ट्रेनिङ सिक्दा सिक्दा मैले अवसर पाएँ एउटा म्युजिक भिडियोको। त्यो म्युजिक भिडियो हाम्रो नेत्र राउत भन्ने सर उता सल्यानको सर हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुभएको थियो।
हजुर हजुर।
त्यो म्युजिक भिडियो आउट भएन, त्यो म्युजिक भिडियो त्यतिकै पेन्डिङमा रह्यो।
भएन। हजुर
त्यहाँबाट म 1-2 वर्ष ग्याप भएँ, घरतिरै बसियो, यतै घर बनाउनु लाग्यो। अनि त्यो ग्याप भइसकेपछि अहिले अब अहिले भनौँ एक वर्ष जति भयो मैले यो क्षेत्रमा लागेको। यो क्षेत्र मेरो विक्रम चौहान डाइरेक्टर भन्ने यो यहाँसम्म बाटो देख्ने उहाँ हो।
हजुर
उहाँसँग पहिला कसरी लिङ्क हुन्थ्यो भन्दाखेरि म धेरै जस्तो शङ्कर विशीको फ्यान, शङ्कर दाईसँग म कन्ट्याक्ट गर्ने ओर्ने यताउता गर्थेँ, भेट्ने ओर्ने गर्थेँ।
हजुर हजुर
अनि भेट्ने क्रममा त्यतिखेर विक्रम दाई एसिस्टेन्ट हुनुहुँदो रहेछ शङ्कर दाईको।
हजुर
त्यही एसिस्टेन्ट भएपछि फेसबुकमा कुरा भयो, त्यहाँबाट फोनमा कुरा भयो, फोनमा कुरा भएपछि फेस टु फेस आइयो। उहाँको अफिस रहेछ बी स्टारमा, बी स्टार फिल्म अनामनगरमा।
हजुर
त्यहाँ आएर अनि उहाँले ल हुन्छ दाई म पनि भिडियो गर्छु भने मैले लगानी केही हालेँ होइन। उहाँले ल जाउँ भन्नुभयो, सुटिङमा गइयो, सानसानो रोल दिनुभयो, त्यो कारणले गर्दा अगाडि बढ्यो म।
हजुर अगाडि बढ्न सफल हुनुभयो।
अनि आफैले एक दुईवटा अब पैसा लगानी गरेर खेल्ने भाइहरू हुन्छ नि, त्यो खोजेर ल्याइयो।
हजुर।
त्यस्तो त्यस्तै गर्दा गर्दै यो मेन हात चाहिँ विक्रम चौहान भनौँ न, बी स्टार फिल्म्स।
त्यस्तोको छ मेन हात।
हजुर।
भनेपछि अगाडि बढ्दै हुनुहुन्छ, पक्कै पनि दर्शकहरूले पनि तपाईँलाई मन पराइ। अनि तपाईँको आइडी त देखिन्छ 10-12वटा नै, पक्कै पनि आफ्नो त होइन होला, दर्शकहरूले बनाइदिनु भयो कि फेक आइडी कस्तो हो?
होइन, त्यो बनाइदियो, त्यो अब दर्शकहरूले मन पराइदिएर बनाइदिनु भयो, त्यसमा मेरो कुनै दोष छैन, दोष छैन।
कुनै दोष छैन। आफूले चलाउने चाहिँ कतिवटा आइडी छ त?
मैले चलाउँथेँ दुईवटा युज गर्थेँ, एउटा ब्लक गर्ने, अब एउटा छ।
हजुर। ब्लग चाहिँ किन गर्नुभयो त?
यस्तो भयो, ब्लग्स किन गरेँ भन्दाखेरि अब त्यत्तिकै झ्याउ लाग्यो, दुईवटा आइडी चलाएर काम छैन, त्यही हो।
हजुर। त्यही त तपाईँको आइडी देखिन्छ दिपक लामीछाने आइडी म टन्नै देख्छु फेसबुकमा, पक्कै पनि दर्शकहरूले मन पराइदिए अरे होला होइन। अनि अब यस्तै गरी दिन बितिरहेछ, दसैँ नजिकिँदैछ, दसैँमा विशेष के योजना बनाउनु भएको छ?
अलिअलि योजना बनाएको छौँ हामीले, विभिन्न कार्यक्रमहरू राखेका छौँ होइन, यस्तो चिठा मार्फत होइन, त्यहाँ कार्यक्रमहरू राखेका छौँ।
हजुर हजुर हजुर
अब सक्सेस हुन्छ या हुँदैन त्यो भोलिको दिनले बताउँछ।
हजुर।
जस कार्यक्रम चाहिँ राखेका छौँ दसैँमा।
दसैँमा प्रोग्राम चाहिँ राख्नुभएको छ।
हजुर, प्रोग्राम राखेका छौँ।
अनि तपाईँलाई सुटिङमा जाँदा केमा केमा चढेर जानुहुन्छ, हिँडेर जानुहुन्छ कि सुटिङमा जाँदा?
ओ my गड, कस्तो क्वेसन सोधिदिनु भयो।
सोध्न मिल्दैन र?
अरे हुन्छ भने सोध्न मिल्छ भने, अरे हुन्छ भने म भन्छु भने कस्तो कुराकानी।
अरे भनिदिनु न त आन्सर पनि। हस्।
म गाडीमा हिँड्छु।
गाडीमा हिँड्नुहुन्छ?
हजुर, म गाडीमा हिँड्छु। पहिला पहिला बाइकमा हिँड्थेँ, जब त मेरो एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि
हजुर। सबै घुमाउनु भयो, विश्वकर्मा हजुरलाई फाप्दैन?
विश्वकर्मा फाप्ने रहन्छ भनेर अब जब त बाइक गाडीमा बाइकमा चढ्यो कि दिमाग घुम्छ क्या, घुम्छ घुम्छ, त्यो घट्टा घुमाउँछ नि, त्यसै गरी मेरो दिमाग घुम्छ।
हजुर। दिमागै घुम्छ। हजुर हजुर
त्यही भएर बरु त्योभन्दा सुरुमा एक्चुअल्ली पङ्क्चुअली डिफिनेन्सी सेडम है, बरु गाडीमै जाने, बरु गाडीमै जाने, आनन्द पुरै।
हजुर। गाडीमै जानुहुन्छ, आनन्द गाडीमै बस्दाको हुन्छ होइन। तपाईँ यो क्षेत्रमा लागेको एक वर्ष भयो भन्नुहुन्छ, अनि दर्शकहरूको माया पनि एकदम धेरै पाउनु भएको छ। यो क्षेत्र बाहेक अरू अलावा कुन पेसा गर्नुहुन्छ कि यो क्षेत्र मात्रै हो?
होइन, अहिले यही क्षेत्रलाई निरन्तर दिइराखेको छु मैले।
अनि यसैले खानको लागि घाँस पुग्छ?
त्यो त पुग्दैन, त्यो त पुग्दैन, अवश्य पुग्दैन, त्यो त पुग्दैन।
हजुर। अनि तपाईँ प्रोजेक्टमा काम पनि गर्नुहुन्छ, मोडलहरूलाई कन्ट्याक्टबाट बोलाउनुहुन्छ कि भेटेर कस्तो?
यस्तो हुन्छ, अब जस्तै आज गीतको फाइनल भयो भने कन्ट्याक्टद्वारा बोलाउने हो अफिसमा, अनि ल यो दिन
कन्ट्याक्टद्वारा भन्नुभयो, फेसबुकमा च्याट गरेर कि कस्तो?
होइन, फोन लाएर फोनद्वारा।
फोन गरेरै बोलाउनुहुन्छ।
हजुर,
आफैले लगानी गरेर मोडलहरू बन्नेलाई कति दिनुहुन्छ एक दिन?
यस्तो हुन्छ। अब म त्यो अब हामीले यस्तो हुन्छ, मैले अब अरूबाट ल्याएको हुन्छ प्रोजेक्ट, त्यो प्रोजेक्ट लगाएर मैले डाइरेक्टरलाई दिन्छु, ल है सर यति छ भनेर, उहाँ आफैले व्यवस्थापन गर्नुहुन्छ।
हजुर।
कलाकारलाई कति दिने, क्यामेराम्यानलाई कति दिने, टेक्निसियनलाई कति दिने, त्यो सबै डाइरेक्टरको हातमा।
त्यो सब डाइट।
हजुर।
धेरै यति छिटै यति चर्चित हुनुभएको छ। अनि तपाईँलाई सोधौँ न, केटीको सबैभन्दा फर्स्टचोटि हेर्दा कहाँ हेर्नुहुन्छ क्या? लेडिजलाई हेर्दा फर्स्टचोटि नै आँखा चाहिँ कहाँ जान्छ?
त्यो कस्तो प्रश्न सोध्नु भयो। अनुहार, फेस।
फेसमा जान्छ।
हजुर।
केटीको सबैभन्दा के मनपर्छ तपाईँलाई?
आइज।
ए, त्यस्तो मनपर्छ। अनि देख्दा पनि हट्टकट्ट हुनुहुन्छ होइन। अनि दर्शक श्रोताहरू तपाईँको कामलाई बढी मन पराइदिनु भन्दाखेरि तपाईँको थेगाडी टन्नै छ, तपाईँलाई त मन पराइदिएको छैन?
होइन, मेरो कामलाई नै होला सायद, एक दुईवटा भिडियोमा काम गरेर।
एक दुईवटा भिडियोमा खेलाइदिएर मन पराइदिनु भयो। अनि अब आगामी योजना के बनाउनु भएको छ जस्तो लाग्छ? के बनाउनु भएको छ?
केही पनि बनाएको छैन, अब गर्दैछौँ, भोलिको दिनले बताउनेछ कस्तो हुन्छ।
हजुर। सबै भोलिको दिनमै छोडिदिने?
भोलिको दिनमै सबै भोलि भोलि भन्ने वर्डले समाप्त।
सबै। यो क्षेत्रमा आउन तपाईँलाई बढी कसले सपोर्ट दिने, कसको हात छ?
यो क्षेत्रमा आउन मलाई कसैले पनि सपोर्ट गरेन। मेरो पहिले बच्चापनदेखिको एउटा सोख जा रहर हो।
रहर, सोख। हजुर
जस्तै गाउँघरतिर बिहेमा पूजामा गर्दा काहीँ पनि नछुने टुँ र ढुँ भन्ने उखान छ नि, टुँ टुँ र ढुँ यो दुईतिरै जाने।
हजुर।
अब पूजातिर नाच्ने ओर्ने रात कटाउने होइन, बिहेतिर पनि त्यस्तै रात कटाउने, त्यस्तै भएर पहिल्यैदेखिको रहर हो।
हजुर। आफ्नै इन्ट्रेस्टले लाग्नुभएको, फ्यामिलीबाट पनि सपोर्ट मिलेन?
आफ्नै इन्ट्रेस्ट अलिअलि मिलेको छ भनौँ न, फ्यामिलीबाट नि हल्का मिलाएको छ, विशेष गरी दाइ दिदीहरूबाट मिलेको।
हजुर। अनि यहाँसम्म आउन अरू कुनै व्यक्तिले तपाईँलाई सपोर्ट गर्नुभयो?
कसैले नि गर्नु भएन।
कसैले गर्नु भएन?
एउटा सपोर्ट गर्नुभएको थियो बी स्टार फिल्म्स, त्यही विक्रम दाईले, उहाँद्वारा हो, विशेष गरी उहाँलाई मान्नुपर्छ।
हजुर।
मैले हृदयदेखि नै उहाँलाई सम्झिन चाहन्छु अनि घर परिवारहरूले अनि आफ्नै।
हजुर। यो क्षेत्रमा नयाँ कलाकारहरूलाई आउन कतिको सहज र सजिलो छ?
यो क्षेत्रमा नयाँ कलाकारहरू आउँदा सहज छैन,
छैन। अनि तपाईँ एक वर्षमा यति धेरै हिट हुनुभएको छ, कसरी त?
गाह्रै हुन्छ। यस्तो हुन्छ, त्यो त सङ्घर्षले गर्ने हो नि त, सङ्घर्ष मिहिनेत हुन्छ, त्यहाँभित्र मिहिनेत गरेर हुन्छ। अब जस्तै मोडलिङ भनेर कुर्सीमा गएर ढल्केर कलाकार हो यताउता भनेर सान देखाएर बसिन्न। अब जस्तै टेक्निसियनको जस्तो काम, जस्तै लाइटहरू बोक्नु पऱ्यो, स्पिकर, त्यहाँ साउन्ड स्पिकरहरू बोक्नु पऱ्यो, त्यहाँ वातावरण, त्यहाँ रहनसहन सबलाई म्यानेजमेन्ट गर्ने, सबै ह्यान्डल गर्ने कारणले अनि यो क्षेत्र यहाँसम्म आइपुग्यो।
हजुर। यहाँसम्म सबै सुटिङमा जाँदा लाइट क्यामेरा सब बोकेर आफै हिँड्नुहुन्छ,
म बोक्छु होइन, त्यहाँ सहयोग गर्छु म सबलाई। लाइटहरू बोक्ने ओर्ने कहाँ लानुपर्ने हो हुन्छ नि त, त्यहाँ टेक्निसियनहरूले नभएको बेला म गर्छु।
त्यही भएर त एक वर्षमा यति छिटो हिट हुनुभएको छ होइन? दर्शकबिन ऊ एकदम सरल र मिहिनेती ऊ पनि हुनुहुन्छ। सुटिङमा अरूले नभ्याएको, टेक्निसियनले नभ्याएको काम आफै पनि गर्नुहुन्छ, लाइट क्यामेरा स्यामेरा बोक्ने, त्यसै पनि हिट हुँदैन, त्यो एकदम सरल मिहिनेती हुनुहुन्छ देख्दै। अनि दिपकजी, अब नयाँ आउने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
अब नयाँ आउने कलाकारहरूलाई म के भन्न चाहन्छु भने हामी जस्तै मेहनती र परिश्रमका साथ आउनु होला, कुनै एक्टिङहरू बिना नआउनु होला।
हजुर। हजुर।
एक्टिङ सिक्नुहोस् पहिला आफू, होइन?
हजुर।
आफू कन्फिडेन्स यो क्षेत्रमा लाग्छु, मिहिनेत गर्छु भनेर एक दुईवटा भिडियो खेल्ने साथै म कलाकार भएँ सान देखाएर हुँदैन, मिहिनेत गर्नुपर्छ, त्यहाँभित्र सङ्घर्ष हुन्छ, जिरो लेभलदेखि सङ्घर्ष गरेर आउनुपर्छ भन्ने छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
तपाईँलाई भन्न लागेको इच्छा र मैले सोध्नुपर्ने केही छन् भने भन्नुहोस्, हामी समय अन्त्य अन्त्यमा आइसकेका छौँ।
अब केही छैन, यहाँसम्म आउने मौका दिनुभयो त्यसको लागि अस्मिता भण्डारीजी हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, होइन?
हजुर। हजुर। हजुर।
त्यसै गरी यहाँ सरहरू आएर यहाँ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी बिस्टर फिल्म्सद्वारा यहाँसम्म आज आउने मौका पाएँ, होइन?
हजुर। हजुर।
विक्रम चौहान दाई, एलेक्स लक्ष्मण दाई लगायत सम्पूर्ण होल युनिटलाई धन्यवाद दिन चाहन्छु र कोचे नेपाल टिभी र आँधी खोला टिभीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर। तपाईँलाई विशेष धन्यवाद, आफ्नो कामको बावजुद पनि हामीलाई तपाईँको समय, छोटो मिठो समय दिनुभयो, विशेष विशेष धन्यवाद तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकबिन, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद र हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई म बिदा चाहन्छु। अस्मिता भण्डारी, हस् त नमस्कार।